नमस्कार दर्शकवृन्द, नेपाली राजनीतिमा धेरै कुराहरू देख्न सकिन्छ। भनिन्छ नि राजनीतिमा हरेक कुरा सम्भव रहेको हुन्छ। नेपालमा नि नेताहरूका लागि हरेक कुराहरू सम्भव रहेको छ। जसरी एमाले र कङ्ग्रेसको गठबन्धन बन्यो र त्यसको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका छन्, त्यो कतै हुँदैन। संसदको पहिलो ठुलो दल र संसदकै दोस्रो ठुलो दल मिलेर सरकार बनाउनु यो आफैमा अत्यन्तै अनौठो र रोचक विषय पनि हो। प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेसको सम्बन्धको कुरा गर्दा कहिले कुनै पनि विषयमा नमिल्ने दल अहिले आएर हामी दुई भाइ एक खम्बा हो भनेर भनिरहेका छन्। उता माओवादी हिजो सत्ताको नेतृत्व गरिरहँदा भ्रष्टहरूलाई तह लगाएकै कारण आफूहरू सत्ताबाट बाहिरिनु परेको भन्दै जनताबाट सहानुभूति बटुल्ने प्रयासमा लागिरहेको छ। वर्षौंदेखि देश र सत्ताको नेतृत्व गरिरहेका यी तीन ठूला दलले देशलाई लुटेर कंगाल पारिसकेका छन्। यस अर्थमा भन्नुपर्दा यो लाज नभएको लाजपचहरूले अझै पनि हामी देश बनाउँछौँ, हामीलाई मत दिनुहोस् भनेर जनताको घरदैमा जान अझै छाडेका छैनन्। यी ठूला दलहरूको काम देखेर निराश जनताले अहिले विकल्पको रूपमा नयाँ दलहरूलाई हेरेका छन्। अझै पनि यी दलहरू नसुध्रिए यिनीहरूको पत्ता साफ हुने निश्चित रहेको छ। अझ भन्नुपर्दा प्रधानमन्त्री केपी शर्मा ओली आफैले देशको बागडोर सम्हालिरहँदा सरकारको विरुद्धमा सडकमै आएर नाराबाजी गरे र उक्त नाराबाजीमा लाखौं सङ्ख्यामा कार्यकर्ता उतार्ने एमालेको योजनामा 5000 सङ्ख्यामा पनि कार्यकर्ता पुग्न मुस्किल देखा परेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ताको नेतृत्व गरिरहँदा अझ उनी मिसन 84 भनिरहेका छन्। प्रधानमन्त्री ओलीलाई हामी प्रश्न गर्न चाहन्छौँ, मिसन 84 भन्न तपाईँलाई कति लाज नभएको? एमाले 11औं महाधिवेशनमा अध्यक्ष ओलीलाई नै सर्वसम्मत रूपमा अध्यक्ष बनाउने एमालेका दोस्रो तहका नेताहरू बताउँदै आएका छन्। देशलाई विकास चाहिएको बेला दलहरू पार्टी बनाउने र आफ्ना बचाउने चलखेलमा व्यस्त रहँदा देश गम्भीर सङ्कटमा परेको छ। जनतामा चरम निराशा छाएको छ। वैदेशिक ऋणमा देश सुलुम्मै डुबेको छ। युवाहरू पलायन भइरहेका छन्, गाउँ रेतिएको छ। सरकार भने मिसन 84 भन्दै बसिरहेको छ। प्रधानमन्त्री ओलीज्यू, 81, 82 र 83 चाहिँ कसले बनाउने? तपाईँले देशको बागडोर सम्हालिरहँदा तपाईँले मिसन 84 भन्नु कति स्वाभाविक रहेको छ? यो भने एकचोटि तपाईँले आफै चिन्तन गर्न आवश्यक छ। युवाहरूलाई विदेश लखेट्ने अनि देश बनाउँछु भन्ने हाम्रा नेताहरूको कुरा सुनेर अचम्म लाग्छ। अहिले त झनै नयाँ र केही गर्छु भन्नेलाई सरकारले लखेटिरहेको छ। नेपाली जनताले यी शोषक शासकहरूबाट कहिले उन्मुक्ति पाउलान्? अझै पनि पुराना पार्टी र नेतालाई देशको नेतृत्वमा पुर्याउने अब जनता पनि सुध्रिने कि भन्ने विषय त्यति बेला गम्भीर प्रश्नको विषय रहेको छ। प्रधानमन्त्री ओलीले देशको तीन तीन पटक प्रधानमन्त्री भइसके। शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री भइसकेर छैठौँ पटक प्रधानमन्त्री बन्ने दौडमा चलिरहेका छन्। प्रचण्ड देशको तीन तीन पटक प्रधानमन्त्री भइसकेका छन्। अझै यिनीहरूलाई जिताएर देशको सत्ता सुम्पिएर देश बन्छ? दर्शकवृन्द, यो आफ्नो भनाइ कमेन्टमा राख्नुहोला। यदि बन्छ भनेर सोच्नु भएको छ भने तपाईँ गलत हुनुहुन्छ। अब परिवर्तन गर्ने बेला आएको छ। नेपाली जनता अब सचेत हुनुपर्दछ। 2079 साल मङ्सिरमा सम्पन्न निर्वाचनमा निर्वाचित भएर अहिलेसम्म आइपुग्दा सरकार कति पटक फेरियो, कति मन्त्रीले शपथ खाए, कति प्रधानमन्त्रीले शपथ खाए, यो आश्चर्यजनक र एकदम नयाँ अनि अनौठो विषय पनि हो। दर्शकवृन्द, तपाईँ एकछिन समाचार हेर्नुहोस्। तपाईँ समाचार हेर्दा हेर्दै पानी खान गएर फर्किँदा नेपालमा सरकार परिवर्तन पनि हुन सक्छ। यो हामी भनेका छैनौँ, यो तथ्यले बताएको छ। हामी त्यो देशमा छौँ जहाँ राजनीतिक अस्थिरता र भ्रष्ट राजनीतिक कर्मीहरूले देशलाई खोक्रो पारिसकेका छन्। सरकार फेरिँदा हामीलाई लाग्न सक्छ के हो र जाबो, सरकार त परिवर्तन भएको हो, तर हामीलाई थाहा नहुन सक्छ त्यहाँ अरबौँ खर्च पनि भएको हुन्छ, जुन खर्च नेपाली जनताले आफ्नो टाउकोमा बोक्नु परेको छ। नेपाली राजनीतिमा नेपाली राजनीतिक कर्मीहरूले गरेको अस्थिर राजनीतिका कारण देशहरू चरम लापरवाहीका कारण जनताहरू निकै निराशा बनेका छन्। देश आर्थिक सङ्कटको चपेटमा परेको छ। देशलाई कहिले निकास दिन्छन् भन्ने जनताले कुरिरहँदा यो एउटा नहुने काम जस्तै देखा परेको छ। नयाँ र पुराना राजनीतिक दलको विकल्पमा उदाएका दलहरूलाई सरकारले गरेको व्यवहार, उनीमाथि साधेको प्रतिशोध यो एउटा ज्वलन्त उदाहरण हो। सरकार आफै चलाउन चाहन्छ।
कुनै पनि विपक्षी राजनीतिक दलहरूलाई निमोठ्न चाहन्छ भन्ने विषय यति बेलाको चर्चाको विषय रहेको छ। नेपाली राजनीतिमा नेताहरू आफूलाई नै सर्वोपरि ठान्छन्, आफ्ना नेतृत्व र आफ्नो वरिपरिका मान्छेहरू बनाउन चाहन्छन्, तर देश र जनताको बारेमा कसैले सोच्दैन।